So hello everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु गाइज। सो गाइज, अहिले चाहिँ म ट्याक्क लाएर भालुपाटतिर जान आँटेको होइन। मसँग चाहिँ एक सुका पनि पैसा छैन होइन। मसँग चाहिँ एकदम भुक्का भाङ छु गाइज। मसँग 0 रुपियाँ छ, 0 एक सुका पनि छैन। अब चाहिँ म यहाँको मान्छेहरूसँग लिफ्ट मागेर होइन गाइज, आज चाहिँ भालुपाटतिर नागडाँडातिर जानेको लागि छु साथीहरू भ्लग बनाउनको लागि। अब चाहिँ अहिलेसम्म चाहिँ कोही पनि आउनु भएको छैन होइन। हेर्न सक्नुहुन्छ रोड चाहिँ अहिले पुरै सुनसान छ। अब चाहिँ यहाँ को मान्छे आउनुहुन्छ, म उहाँलाई रोकाएर चाहिँ म नागडाँडासम्म जानेको लागि छु गाइज। सो गाइज, मसँग गाडीमा जाने पैसा त छैन होइन, पुरै सुक्खा छैन, एक सुक्खा पनि छैन गोजीमा। अब चाहिँ गाइज मसँग गाडीमा जाने पैसा त छैन होइन। म यहाँ एकछिन कुर्छु के अरे गाइज, अनि हेर्नु भयो त गाइज आजको भ्लग चाहिँ बबाल हुन्छ। हेर्नु भयो त गाइज आजको भ्लग चाहिँ बबाल हुन्छ। सो गाइज त्यही नै हो, अब एकछिन कुर्दैछु। अब जो मान्छे आए पनि हामी सर त्यहाँ चढेर होइन हामी चाहिँ जानुपर्ने हुन्छ गाइज। सो अहिलेसम्म चाहिँ एउटा पनि बाइक आएको छैन होइन, पुरै सुनसान छ कि। अनि म चाहिँ यहाँ कुर्दैछु टक्क लाएर। सो उताबाट चाहिँ एउटा सो गाइज म चाहिँ अहिले ट्याक्क बाटोमा बसिरहेको थिएँ, मैले दाइलाई भेटिसकेँ। हेलो दाइ, सन्चै हुनुहुन्छ? कहिले आउनुभएको तपाईँ? एक महिना हुन्ला। ए चिन्नुभयो नि मलाई? ए चिन्नुभयो नि मलाई? हजुरलाई मैले चिन्छु नि, तपाईँ त्यहाँ होइन, त्यहाँ माथि होइन तपाईँको घर? ए अनि मैले चाहिँ यहाँ गाडी कुरिराखेको दाइ, गाडी भन्दा नि बाइक कुरिरहेको। म चाहिँ अहिले नागडाँडातिर जान लागेको। मसँग चाहिँ एक रुपियाँ पनि पैसा छैन है गोजीमा। अझै म यहाँ हिँड्ने मान्छेहरूसँग चाहिँ मैले लिफ्ट मागेर नागडाँडा गएर आउनुपर्ने छ दाइ आज मैले। ल दाइ ल ल गाइज, यहाँ चाहिँ हाइसहरू सर हिँडिरहेछन् होइन। म चाहिँ यहाँ बाइक कुर्दैछु, जो मान्छे आउँछ त्यही मान्छेसँग चढेर जाने भनेर बसिरहेको छु। तर अहिलेसम्म पनि खालि एउटा बाइक पनि आएको छैन। अब हेरौँ है त गाइज, को आउनुहुन्छ, कसले लैदिनुहुन्छ है त। यहाँ अगाडि स्कुटर आइरहेछ, म चाहिँ यो स्कुटरलाई रोकाउँछु। अङ्कल यसो रोक्नु न, रोक्नु न अङ्कल। हजुर हजुर हजुर, कहाँसम्म जाने हो हजुर?
म त स्याङ्जा जाने हो।
हो र, मलाई त्यो नागडाँडासम्म लैदिनु न। ल ल ल
सपनामा आउँछौ हरेक पटक, आँखा खोल्दा हराउँछौ फेरि, छोडेर गयौ किन यसरी? बिर्सन खोज्छु सहरको बिनामा, तिमी बिना अधुरो छ यो जिन्दगी। तिमी मेरो सपना हौ, मेरो सासको ताल, तिमी भए जीवन लाग्छ कमाल। पहिलो भेट त्यो साँझमा तिमी मुस्काएर आयौ, मेरो शान्त जीवनमा माया लिएर छायौ। तिम्रो आँखाको त्यो चमक आकाशको तारा जस्तो, तिमीसँग बितेको पल लाग्छ सपना जस्तो। तिमी मेरो कथा हौ, मेरो मुटुको गीत, तिमीसँगै बित्ने।
ल, दाल चाहिँ उहाँ बेसारे भन्ने ठाउँबाट चाहिँ यहाँसम्म चाहिँ ठ्याक्क 13 मिनटमा ल्याउनु भयो होइन। ट्याक्क लाएर दाइले चाहिँ मलाई एकदम धेरै लिफ्ट दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। दाइको नाम भनिदिनु हजुर।
मेरो नाम डुमबहादुर गुरुङ।
डुमबहादुर गुरुङ।
हजुर, घर मेरो यहीँ फेदी खोला हो।
हजुरको घर चाहिँ कता? खेदी खोला हो?
हजुर।
ए हस् दाइ, ल ल ल ल ल बाई दाइ। ल गाइज, म चाहिँ अहिले ट्याक्क यो के भन्छ उसमा आइसकेँ। हेलो दाइ, ल ल, म चाहिँ अहिले नागडाँडामा आइसकेँ होइन। ट्याक्क लाएर दाइले चाहिँ मलाई लिफ्ट दिनुभयो। अब चाहिँ म यहाँबाट चाहिँ गाइज यतातिर जानुपर्ने हुन्छ, किनकि यतातिर चाहिँ एउटा बबालै ठाउँ छ कि, अनि त्यही भएर पनि म ट्याक्क लिफ्ट मागेर आएको गाइज होइन। यो चाहिँ नागडाँडाको बजार हो। अब चाहिँ ट्याक्क म लाएर म अब यता यहाँबाट चाहिँ यतातिर जानेको छु गाइज ट्याक्क पारामा। सो त्यही नै हो गाइज, यतातिर चाहिँ एउटा बबाल ठाउँ छ, मैले अस्ति उसबाट देखेको थिएँ कि त्यहाँ भालुपहाडबाट देखिरहेको थिएँ, अनि त्यही भएर पनि म आज आइदिएको होइन। यहाँबाट जान्छु त्यता जुक्ले जाने बाटोतिर जान्छु गाइज। अनि यो जुक्ले जाने बाटोबाटै चाहिँ म यहाँबाट अगाडि जान्छु ट्याक्क लाएर होइन। अनि सो यो चाहिँ स्याङ्जा जाने बाटो हो। अब यो बाटो हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ। ए ल गाइज ल, त्यहाँ चाहिँ गाडीमा भाइहरू हुनुहुँदो रहेछ। सो त्यही नै हो गाइज, अब चाहिँ म यहाँबाट ट्याक्क लाएर जान्छु। यो चाहिँ बाटो भइ नै हेलो होइन। सो अब चाहिँ म यहाँबाट यसरी बाटो काटिदिनु पर्ने हुन्छ ट्याक्क लाएर। ल गाइज म चाहिँ अब यहाँबाट प्रवेश गर्दैछु होइन। सो त्यही नै हो गाइज, अहिले चाहिँ म ट्याक्क यो नागडाँडाको बजारमा हिँडिरहेको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ नागडाँडाको बजार हो, सुनसान छ, यतापट्टि मान्छेहरू हुनुहुन्छ टक्क लाएर। अब चाहिँ म यहाँबाट हल्का थोरै तल झर्नुपर्ने हुन्छ, अनि तलबाट चाहिँ ठ्याक्क त्यो ठाउँमा पुगिन्छ गाइज। सो त्यही नै हो गाइज, let's see, हेर्दै गर्नु होला, बवाल हुन्छ आजको भिडियो चाहिँ। सो यतापट्टि चाहिँ पसल छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सुन पसल रहेछ गाइज, ट्याक्क लाएर। यहाँ चाहिँ सुनहरू छन् यहाँ होइन, टक्क लाएर। हेलो दाइ, सन्चै हुनुहुन्छ? ओहो, सुन बनाउँदै हुनुहुँदो रहेछ। अहिले दाइ कसरी छ दाइ सुन तोलाको?
तोलाको 290।
290 छ है। ओहो ल गाइज सुनिसक्नुभयो होला, सुनको भाउ चाहिँ एकदमै महँगो भइसकेछ होइन। अहिले दाइ बढेको कि घटेको?
अहिले घट्यो।
घटेको। बढ्दाखेरि कतिसम्म हुन्छ नि?
324सम्म पुग्यो।
324सम्म हुन्छ है। ए ल ल ल ल गाइज। हेलो दाइ, सन्चै हुनुहुन्छ?
हजुर भाइ, सन्चै भाइ।
ल गाइज यहाँ चाहिँ दाइलाई भेटिसकेँ मैले, ट्याक्क लाएर यसो हेलो भन्नु न यता।
हेलो।
ल
हेलो।
ल ल दाइ, यता एउटा खतरा ठाउँ रहेछ नि यता माथि डाँडामा, के त्यहाँ एउटा डाँडो जस्तो छ नि?
त्यो उसमा
हजुर, त्यो त्यहाँ जाने कताबाट हो?
यसै बाटो हो माथि आउनु।
यही बाटो गएपछि त्यता माथि जाने बाटो देखिन्छ। ल ल गाइज, यतातिर डाँडा जाने बाटोतिर चाहिँ म जाँदैछु। ट्याक्क लाएर म चाहिँ त्यता डाँडा साँडातिर पनि जान्छु होइन, हेर्छु कस्तो छ ठाउँ होइन। सो एकछिन भिडियो सिडियो गर्छु अनि ट्याक्क लाएर हामी फर्किनु पर्ने हुन्छ। सो यतातिर चाहिँ यो हार्डवेयर पसल रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ट्याक्क लाएर भालुपहाडको भिर यताबाट चाहिँ बवाल देखिन्छ कि गाइज, हेर्नु न, तपाईँहरू देख्न सक्नुहुन्छ यताबाट चाहिँ बवाल देखिन्छ। अझ त्यो मैले भनेको डाँडाबाट चाहिँ वाइडै बवाल देखिन्छ गाइज। सो म त्यहाँ जान्छु अनि त्यहाँ बसेर ट्याक्क लाएर हेर्नुपर्ने हुन्छ हामीले। सो गाइज अहिलेको दाइले चाहिँ यस्तो बवाल तरिकाले स्कुटर कुदाउनु भयो नि गाइज, मेरो आँखाबाट नि आँसु सर्र चुहिदिरहेको, ओहो लास्टै स्पिड चलाउनु भएको थियो। अनि सो मैले धेरैजनालाई रोकाइरहेको थिएँ तर कसैले पनि रोक्नु भएको थिएन। अनि त्यो दाइले चाहिँ ट्याक्क रोकेर फेदी खलाके दाइ हुनुहुँदो रहेछ, अनि त्यही भएर पनि मलाई ल्याइदिनु भयो। ट्याक्क लाएर दाइ चाहिँ एकदम ठिक हुनुहुँदो रहेछ होइन। सो गाइज यो चाहिँ जुग्ले जाने बाटो हो होइन, ट्याक्क लाएर यो बाटो चाहिँ पुरै पिच भइसकेछ। सो अब म यहाँबाट हल्का तलतिर गएपछि चाहिँ त्यो डाँडोमा पुगिन्छ भन्नुभएको छ होइन। अब कहाँबाट हो त्यो डाँडामा जाने ठाउँ चाहिँ, अलि तलतिरसम्म जान्छु के अरे गाइज। अब जहाँबाट त्यो ठाउँ देखिन्छ म त्यहीँबाट त्यो डाँडामा उक्लिन्छु गाइज। सो हेर्दै गर्नु होला। सो गाइज आज चाहिँ मैले छाता पनि लिएर आइसकेको छु होइन। अस्ति चाहिँ मैले भ्लग बनाउन जाँदाखेरि चाहिँ पुरै पानी पऱ्यो के, ओभर धेरै पानी पऱ्यो अनि लास्टै भिजेँ। अनि व्यवस्थित तरिकाले आएको छु गाइज, किनकि पानीहरू आइहाल्यो भने पनि हल्का रुझिन्न नि त होइन। अब कताबाट हो यो डाँडामा जाने चाहिँ होइन, यही बाटो त होइन, यतै माथितिर हो कि, यतै माथितिर हो, कतानिर हो, एकछिन तलसम्म जाम के अरे। अब कहाँबाट यता माथि डाँडोमा जाने बाटो देखिन्छ त्यहीँबाट म यो डाँडोमा जान्छु। ट्याक्क लाएर बवाल छ कि गाइज, यस्तो बवाल ठाउँ छ नि त्यो डाँडोमा, वाइल्डै बवाल छ। म चाहिँ अहिले बाटो बाटो झर्दैछु होइन, यो डाँडोमा जाने चाहिँ त्यो दाइले चाहिँ यतै तलबाट हो भन्नुभएको थियो। अनि यहाँ चाहिँ मैले बुवालाई देखेँ। हेलो बुवा, सन्चै हुनुहुन्छ?
ठिकै छ।
कहाँ पऱ्यो हजुरको घर?
मेरो सामदी खोला।
साउदी खोला।
यहाँ राजनको मामामा।
ए हजुरको नाम?
उमाकान्त काफ्ले।
उमाकान्त काफ्ले। कति वर्षको हुनुभयो हजुर?
हजुर, 12 साल हो।
12 साले हुनुहुन्छ।
हजुर, पोहोर त्यही हो हाम्रो साथी चोला सरकार आएर बसेछन् 21 गते भदौ 22 गते है 8000 गयो नि त बाउ मेरो।
भत्ता पाउनु भयो पाउनु भएन? हजुर हजुर
त्यही हो हाम्रो साथी चोला सरकार आएर बसेछन् 21 गते भदौ 22 गते है 8000 गयो नि त बाउ मेरो।
हजुर हजुर। ए हजुर, अहिले चाहिँ कता जान हिँड्नुभएको हजुर?
अहिले यहाँ खानपिनहरू राजन कहाँ बहिनी हुन्छ साउथ ठाउँको तारा नानीहरू यो अपाङ्ग स्कुलमा पढेका छन् क्या।
ए हजुर हजुर। ए हजुर
कहाँ भुल्नु 12 बज्यो भने सतमाई दाङ घर हो।
ए हजुर। अनि सुन्नु न, यता माथि यो एउटा डाँडो छ नि एउटा, त्यो डाँडोमा जाने बाटो चाहिँ कताबाट हो बुवा?
कुन डाँडामा होला
यहाँ माथि एउटा डाँडो छ नि एउटा,
खोइ मलाई त थाहा भएन बाबु।
उता भालुपाहाडबाट देखिन्थ्यो कि एउटा, यहाँ माथि एउटा खुरी खन्नको डाँडो जस्तो देख्छु नि मैले त माथि, कताबाट हो त्यो जाने?
खोइ त्यो त उहाँ गरी यसरी हो कि बाबु, मलाई पनि साह्रो ख्याल भएन।
चाहिँ मैले यहाँको बुवालाई सोधेको, त्यो ठाउँलाई चाहिँ गुर्जियो थाप्लो हो के भन्ने सुनिरहेको थिएँ होइन। अब यहाँबाट हल्का अलि तलसम्म, अलि तल गएपछि चाहिँ त्यो ठाउँमा पुगिन्छ भन्नुभएको छ। अब हेरौँ है त गाइज कति टाइम लाग्छ यहाँबाट मलाई त्यो ठाउँसम्म पुग्नको लागि होइन। कस्तो छ ठाउँ चाहिँ, यताबाट हेर्दा त बबालै देखिरहेको थियो, दामी देखिरहेको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ बबाल देखिँदो रहेछ भालु पहाडको भिर, हेर्नु त वाउ क्या ब्युटिफुल क्या। अस्ति चाहिँ मैले उ त्यहाँबाट देखेको थिएँ यतापट्टि एउटा बबाल डाँडो, अनि त्यो डाँडामा जाने बाटो चाहिँ यतैबाट होला सायद जहाँसम्म लाग्छ मेरो विचारमा। अब म यो बाटो हल्का माथितिर जान्छु अनि त्यहाँबाट हेर्छु होइन कस्तो देखिन्छ त्यता हो कि होइन होइन। गुर्जियो थाप्लो भन्नेतिर डाँडा जाँदैछु गाइज। अब यो यहाँबाट तल जाने बाटो छ भन्नुभएको थियो, यही बाटो होला सायद मलाई जहाँसम्म लाग्छ। अब म यही बाटो हुँदै हल्का माथिसम्म जान्छु के अरे, अनि यहाँको मान्छेहरूलाई सोध्छु के भन्नुहुन्छ कता पर्छ त्यो डाँडो, अनि यो बाटो हो कि होइन होइन। अब एउटा अङ्कलले त यही बाटो जानु भन्नुभएको थियो, तल गएपछि एउटा बाटो आउँछ अनि त्यही बाटोबाटै ठ्याक्क गएपछि तपाईँ त्यही डाँडामा पुग्नुहुन्छ भन्नुभएको थियो। अब चाहिँ म त्यो डाँडोमा चाहिँ हो कि होइन, एउटा अगाडि एउटा आमा हुनुहुन्छ, उहाँसँग सोध्छु होइन। सो यतातिर चाहिँ यस्तो छ गाइज, हैट थकै लागिरहेको छ यार त्यहाँबाट यहाँ आउँदा पनि ओभर धेरै खुट्टा गलिरहेछन्। हेलो दिदी सुन्नु न, यो के यता गुर्जियो थाप्लो भन्ने कतातिर हो?
बुधे थाप्लो।
हजुर यता एउटा डाँडो छ नि, त्यो डाँडा जाने चाहिँ कताबाट हो?
हजुर, बुधे थाप्लो यहाँबाट जानु र त्यहाँ तलपट्टि झर्ने स्कुल मुनितिर, अन्त स्कुल बाटो अनि त्यहाँ चाहिँ उता जानु भइहाल्यो।
ए हजुर, ए त्यहाँ चाहिँ उता गएपछि पुगिन्छ।
हजुर।
ए हस् धन्यवाद। ल साथीहरू यही बाटो रहेछ, मलाई चाहिँ ट्याक्कै थाहा थिएन। त्यहाँ एउटा अङ्कलले चाहिँ एउटा बाटो देखिन्छ त्यहाँबाट जानु भन्नुभएको थियो, अनि त्यही पनि फेरि सोधेको गाइज हो कि होइन होइन, अब नभए त फेरि झ्याउ हुन्छ नि त भनेर। ल गाइज म चाहिँ अहिले ट्याक्क यो ठाउँमा आएँ होइन। यहाँ चाहिँ लिचीका रुखहरू रहेछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ एउटा स्कुल पनि छ भन्ने मैले कुरा सुनेको थिएँ। ए ओके, हेरौँ के अरे कतापट्टि हो है त त्यो, हेरौँ गाइज यता तलतिर कता जाने बाटो हो। सो यो चाहिँ यता तलतिर जाने बाटो रहेछ। सो यहाँ चाहिँ स्कुल रहेछ होइन। मैले चाहिँ त्यो बाटो पनि भेटिसकेँ होइन, यही बाटो रहेछ। यतातिर चाहिँ मोटरको बाटो रहेछ, त्यो डाँडा जाने चाहिँ नि। अनि तपाईँहरू यता तलतिर देख्न सक्नुहुन्छ, यता तलतिर चाहिँ एकदमै ठुलो फाँट छ होइन। म तपाईँहरूलाई अहिले त्यो डाँडा गएपछि यहाँको सिनेमाटिक पनि हान्नेवाला छु। सो let's see guys, हेर्दै गरौँ के अरे बवाल छ ठाउँ चाहिँ। मैले त्यो नागडाँडाको त उसबाट भालु पहाडबाट देखेको थिएँ, अनि कस्तो रहेछ र हो यो ठाउँतिर भनेर आउन आँटेको। फेरि यो बुधे थाप्लातिर जान चाहिँ हल्का मलाई 5-10 मिनट लागिसक्यो होइन, अझै धेरै रहेछ बाटो चाहिँ, अझै धेरै टाइम लाग्दो रहेछ। हेरौँ है त कति टाइम लाग्छ। अनि सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर चाहिँ यस्तो छ गाइज। हेर्नु त यतातिरको भ्यू, वाउ क्या बवाल छ कि गाइज। अझ यही बाटो नछोडिकन गइयो भने हामी ठ्याक्कै त्यहाँ बुधे थाप्ला पुगिन्छ अरे गाइज। चाहिँ म यो बाटो नछोडिकन जान्छु के अरे, अब कहाँ पुगिन्छ है त हेरौँ। ल गाइज यो चाहिँ बुधेको थाप्लो भन्ने चाहिँ यही नै रहेछ होइन। अझै म यो डाँडोमा जाँदैछु, तपाईँहरू यो टावर देख्नुभयो नि अगाडि, अझै म यहाँ जानेको छु। हेर्नु ल हेर्नु गाइज भ्यू हेर्नु त बबाल छ। अब चाहिँ म त्यही डाँडोमा माथि गएर तपाईँहरूलाई देखाउँछु है त। ल गाइज हेर्न सक्नुहुन्छ भ्यू, हेर्नु त वाउ क्या ब्युटिफुल कि। म यही भ्यूको लागि भनेर आएको वहाँबाट, बबाल हेर्नु त आम्बो। ल गाइज अब चाहिँ म यो माथि टपमा जानेको छु, यहाँबाट चाहिँ झन् बबाल देखिन्छ। अब चाहिँ म यो माथि डाँडो चढ्दैछु ट्याक्क लाएर। यहाँ चाहिँ एउटा टावर पनि रहेछ, ठाउँ चाहिँ बबाल चिल गर्ने टाइपको रहेछ क्या हेर्नु त। वाउ हेर्नु न बबाल छ। अझै म यो माथि डाँडोमा जान्छु, यहाँ एउटा चौतारी पनि छ गाइज, बबाल छ चौतारी चाहिँ। अनि अझ यताबाटको यतापट्टिको भ्यू कस्तो देखिन्छ है म देखाउनेवाला छु। हेर्नु त यता तलतिर।
चिसो हावा तिम्रै स्पर्श, सपनामा आउँछौ हरेक पटक, आँखा खोल्दा हराउँछौ फेरि, छोडेर गयौ किन यसरी। बिर्सन खोज्छु सहरको बिनामा, तिमी बिना अधुरो छ यो जिन्दगी। हिमाल टल्ला माया डुल्यो, तिमी बिना संसार शून्य भयो, बादल जस्तै हराए म तिमी बिना।
सो राइट गाइज, म चाहिँ अहिले यति बेला यो नागडाँडामा रहेको यो बुधेको थाप्लो भन्ने ठाउँमा आइपुगेको छु। यहाँले देख्न सक्नुहुनेछ यो ठाउँलाई चाहिँ बुधेको थाप्लो भनिँदो रहेछ। म चाहिँ फर्स्ट टाइम आउँदैछु आज होइन। फर्स्ट टाइम आउँदा पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, ठाउँ चाहिँ एकदम धेरै राम्रो रहेछ, अति सुन्दर रहेछ होइन। हजुरहरू देख्न सक्नुहुनेछ यतातिरको चाहिँ नजरिया हेर्नुहोस् तपाईँहरू, बबाल छ ठाउँ चाहिँ होइन। ट्याक्क लाएर नागडाँडाबाट करिब 5 मिनटमा आइपुग्ने ठाउँ रहेछ यो चाहिँ। अनि यतातिरको नजरिया हेर्नु, तपाईँहरू यदि भ्यूको लागि तपाईँहरूले भ्यू हेर्ने ठाउँहरू खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै बेस्ट हुनसक्छ है। तपाईँहरू आउनु होला। बुधेको थाप्लो भनिँदो रहेछ यो ठाउँलाई, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ रहेछ, बवाल रहेछ होइन। यहाँबाट चाहिँ विभिन्न ठाउँहरू देख्न सकिन्छ। यहाँबाट यो अगाडिको ठुलो डाँडा देख्नुभयो नि, यो चाहिँ यहाँको यो चिप्लेटीको डाँडो रहेछ बाँगेको होइन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ भालु पहाड हेर्नु बवाल देखिरहेछ, यहाँबाट चाहिँ नजिकै देखिन्छ होइन। छर्लङ्गै लगाइ हेर्नुहोस्, यो भालु पहाड हो यो चाहिँ। अनि ट्याक्क लाएर यतातिर चाहिँ हेर्न सक्नुहुन्छ एउटा गाउँ छ होइन, सानो सानो गाउँ छ यतातिर चाहिँ नि टक्क लाएर। अनि यो चाहिँ अगाडि तपाईँले देखिराख्नु खोला भएको खोला चाहिँ यसलाई चाहिँ घ्याउरुङ खोला भन्छ, हाम्रो माथिबाटै आएको खोला हो यो चाहिँ। यता हुँदै अनि यसरी यता निस्केको रहेछ कि आँधी खोला भन्ने चाहिँ यतातिर हो गाइज। यतातिर चाहिँ आँधी खोला छ, हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ आँधी भइसकेको छ, यताबाट घुमेर अनि यता निस्केर छ कि यो घ्याउरुङ खोला चाहिँ नि, हजुरहरू देख्न सक्नुहुनेछ। अनि यतापट्टि चाहिँ आँधी भइसकेछ, ओभर ठुलो छ यतातिरको फाँटहरू, तपाईँहरू देख्न सक्नुहुनेछ गाइज। ठाउँ चाहिँ बवालै रहेछ होइन, ठाउँ चाहिँ बवाल रहेछ, तर यहाँ प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ नि यो ठाउँ पनि यस्तो नजिकको मेन हाइवेमा भएको पनि पछाडि परिराखेको हामी देख्न सक्छौँ। ल हेर्न सक्नुहुन्छ गाइज, पछाडिको भ्यू हेर्नु न, वाउ क्या ब्युटिफुल के यस्तो बवाल छ नि यो भ्यू चाहिँ, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि ट्याक्क लाएर यहाँ चाहिँ अहिले एउटा नयाँ चौतारी पनि बनाउनु भएको रहेछ। अनि चौतारामाथि चाहिँ बरपिपल पनि सार्नु भएको रहेछ होइन। यताबाट आएको गाइज, मैले पनि यहाँ थाहा थिएन। अनि यहाँको स्थानीय बासिन्दाहरूसँग सोध्दै सोध्दै अनि यो गुर्जेको थाप्ला आइपुगेँ गाइज। यो डाँडाको नाम पनि मलाई त्यति थाहा थिएन। अनि यहाँको स्थानीयहरूसँग सोधेर अनि के भन्छ भनेको गुर्जेको थाप्लो भन्नुभयो। अनि ट्याक्क लाएर गुर्जे थाप्ला आइयो गाइज, जे होस् मजा भइरहेछ। अनि यतापट्टि हेर्नु न, वाउ यो डाँडाहरू हेर्नु त बवाल देखिरहेछ, बवाल होइन। अनि सो तपाईँहरू यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यतापट्टि चाहिँ यस्तो छ गाइज, त्यहाँ चाहिँ एउटा टावर रहेछ होइन। के को टावर हो त्यो चाहिँ मलाई ट्याक्कै थाहा भएन, म हजुरहरूलाई देखाउँछु यतापट्टिको नजरिया। सो हेर्दै गर्नु होला होइन। सो गाइज यतातिर चाहिँ यस्तो रहेछ होइन, यतापट्टि पनि गाउँहरू रहेछ, घरहरू रहेछ, यहीँ तलै पनि एउटा घर रहेछ होइन। सो हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ ट्याक्क त्यो खोलामा जाने होला होइन। टक्क लाएर हेर्नु त यतातिरको नजरिया, वाउ क्या ब्युटिफुल के बवाल रहेछ कि गाइज, ठाउँ चाहिँ बवालै रहेछ, बवालै। सो हेर्नु त, ओहो बवाल छ है गाइज, बवाल। यो बुधेका थाप्लाबाट निस्किसकेँ, अब चाहिँ म घरतिर जान आँटेको, एकछिन बसेँ, जेस रमाइलो भयो भनौँ होइन, भ्यू हेरेँ होइन, सन्चलाएर पानी सानी खाएँ। अनि यहाँ चाहिँ घाम रहेछ कि गाइज होइन, ओभर धेरै घाम हुँदो रहेछ। अनि म चाहिँ अब यहाँबाट निस्किन लागेको, किनकि यहाँ शीतल बस्ने ठाउँ भएको भए चाहिँ हामी एकछिन यहीँ बस्ने थियौँ। अब यहाँ शीतल बस्ने ठाउँ नभइसकेपछि धेरै बेर बस्दाखेरि चाहिँ यहाँ घाममा डढिने सम्भावना एकदम धेरै भयो गाइज। अनि त्यही भएर पनि म यहाँबाट निस्केको। सो तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको नजरिया चाहिँ यस्तो छ होइन, ट्याक्क लाएर। अनि यहाँ चाहिँ यस्तो छ गाइज, हेर्नु त बवालै छ है गाइज, बवालै छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ कटहरको रुख रहेछ होइन। यता नागडाँडातिर चाहिँ ओभर धेरै कटहरहरू पाइन्छन् के, हेर्न सक्नुहुन्छ। कटहर हुने बेलामा आउने भने चाहिँ वाइल्डै कपाल कटहर हुन्छन् यतातिर चाहिँ। अनि त्यहाँ पनि त्यहीँ कटहरको बुटो, यहीँ कटहरको बुटो, हेर्नु त जतासुकै कटहरका रुखै रुख छन् यतातिर चाहिँ। अनि यतातिरको चाहिँ यस्तो छ साथीहरू, यतातिरको नजरिया। अनि यता तलतिर चाहिँ बवालै एउटा ठाउँ रहेछ, हेर्नु त आँधी खोलो हेर्नु न यस्तो बवाल छ कि। सो गाइज म चाहिँ अहिले ट्याक्क यो जुग्ले जाने बाटोमा आइसकेँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ जुग्ले जाने बाटो हो। अनि चाहिँ म यो बाटो हुँदै गएको थिएँ त्यो बुधिया थाप्ला। तपाईँहरू पनि यदि बुधेको थाप्लामा आउने चाहँदै हुनु सोचिराख्नु भएको छ भने चाहिँ यो बाटो आउनु होला। नागडाँडाबाट चाहिँ यता जुग्ले जाने बाटोतिर आउनु होला। अनि जुग्ले जाने बाटोबाटै आउँदाखेरि चाहिँ बाटोमा चाहिँ यस्तो यो माथि जाने बाटो देखिन्छ, यता माथि आउने बाटो देखिन्छ, यो ढलान अरेको बाटो। अनि यो बाटो हुँदै तपाईँहरू बुधेको थाप्लामा जान सक्नुहुनेछ गाइज। ठाउँ चाहिँ एकदम बवाल रहेछ, जे होस् रमाइलै रहेछ। अलि त्यहाँ चाहिँ शीतल बस्ने ठाउँ रहन्छ अनि एकदम धेरै गर्मी रहेछ, तर हावाहुरी पनि चल्न त चल्दो रहेछ, सरसर बतास चल्दो रहेछ चल्नलाई। तर चाहिँ बुट्टाहरू चाहिँ केही पनि छैनन् कि, एकदम खुरीखन्नाको डाँडो छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यताबाट आउनु होला है त। ट्याक्क लाएर यो जुग्ले जाने बाटो हुँदै अनि यता ओह्रालोमा चाहिँ यस्तो बाटो देखिन्छ, यता माथि जाने बाटो। अनि यो बाटो ठ्याक्क जानुभयो भने चाहिँ त्यहाँ सोधेपछि चाहिँ तपाईँहरूलाई भनिदिनुहुन्छ, ठ्याक्क तपाईँहरू त्यो ठाउँमा जान सक्नुहुन्छ है त।